आदरणीय दर्शकवृन्दहरू, अस्ति वैशाख 17 गते रुकुम पूर्वको रुकुमकोटबाट रोल्पाको जलजला प्रसिद्ध धार्मिक तीर्थस्थलमा जान लागेको गाडी जलजला नदीकै दुर्घटना हुँदा 20 जनाको मृत्यु भएको थियो र अस्ति प्रतिकूल मौसमको कारण उद्धार हुन सकेको छैन। हिजो मात्रै उद्धार गरेर रुकुम पूर्वमा ल्याइयो र जिल्ला हस्पिटलपछि पोस्टमार्टमपछि अहिले रुकुम पूर्वको धाउने बगरमा दाह संस्कार गर्न लगिँदैछ। लासहरू शवहरू तान्ने ल्याइएको छ। अहिले सबैजनालाई धाउने बगरमा लगेर दाह संस्कार गरिँदैछ।